नेपाली कांग्रेसको 15औं महाधिवेशनको मिति नजिकिँदै गए पनि पार्टीभित्रको राजनीतिक र कानुनी विवाद समाधान हुन सकेको छैन। महाधिवेशनको प्रक्रिया अघि बढाउने कि अदालतको फैसला कुर्ने भन्ने विषयमा कांग्रेसभित्र दुई धार स्पष्ट देखिएका छन्। संस्थापन इतर समूहले अदालतमा विचाराधीन मुद्दा टुङ्गो नलागेसम्म महाधिवेशनका सम्पूर्ण गतिविधि रोक्नुपर्ने अडान लिएको छ। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा भएको अघिल्लो फैसलामाथि पुनरावलोकन गर्ने निस्सा दिएपछि इतर समूहले यस्तो माग अघि सारेको हो। पार्टीभित्रको राजनीतिक र कानुनी विवाद समाधान नगरी महाधिवेशन प्रक्रिया अघि बढाउँदा त्यसैले पार्टी एकतालाई थप कमजोर बनाउन सक्ने इतर समूहको तर्क छ। त्यसैले अदालतको अन्तिम फैसला आएपछि मात्रै महाधिवेशनको प्रक्रिया अघि बढाउनु पर्ने उनीहरूको धारणा छ। तर संस्थापन पक्ष भने अदालतको फैसला कुर्दै लामो समयसम्म पार्टीको महाधिवेशन प्रक्रिया रोकिराख्न नहुने पक्षमा देखिएको छ। राजनीतिक सहमतिबाट विवाद समाधान गर्दै महाधिवेशनको वातावरण बनाउनु पर्ने उसको जोड छ। कांग्रेसको 15औं महाधिवेशन अन्तर्गत आगामी 24 भदौमा ओडा अधिवेशन गर्ने मिति तय गरेको छ। तर मिति नजिकिँदै गर्दा नै विवाद समाधान हुन नसकेपछि निर्धारित कार्यतालिका प्रभावित हुने सम्भावना बढेको छ। विवादको अर्को महत्त्वपूर्ण पाटो पार्टी सदस्यता विवाद हो। संस्थापन पक्षका नेताहरूले सदस्यता अद्यावधिकका क्रममा छुटेका नेता कार्यकर्तालाई राजनीतिक सहमतिका आधारमा ओडा अधिवेशन सुरु हुनु अघि नै एकमुष्ट अद्यावधिक गर्न सकिने बताइरहेका छन्। यसबाट सदस्यता विवाद समाधान गर्दै महाधिवेशनलाई सहज रूपमा अघि बढाउन सकिने उनीहरूको विश्वास छ। यस्तै महाधिवेशनको निष्पक्षतामाथि उठिरहेको प्रश्न सम्बोधन गर्न कांग्रेस नेतृत्व आयोजक समिति बनाएर अघि बढ्ने विकल्पमा समेत सकारात्मक देखिएको छ। महाधिवेशन निष्पक्ष हुने सुनिश्चितता गर्न सबै पक्षको प्रतिनिधित्व रहने गरी आयोजक समिति गठन गर्ने विषयमा छलफल भइरहेको बताइएको छ। तर राजनीतिक सहमतिका लागि सबैभन्दा जटिल प्रश्न भने नेतृत्वकै विषयमा बनेको छ। संस्थापन इतर समूहले पूर्व सभापति शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन आयोजना गर्नुपर्ने अडान लिएको छ। उक्त समूहले साउन अन्तिम साता आयोजना गरेको राष्ट्रिय सम्मेलनबाट समेत देउवाकै नेतृत्वमा महाधिवेशन आयोजना गर्ने निर्णय गरिसकेको छ। इतर समूहको बुझाइमा देउवाको नेतृत्वमा महाधिवेशन गराउँदा पार्टीभित्रको अहिलेको विवादलाई निकास दिन र सबै पक्षलाई निर्वाचन प्रक्रियामा सहभागी गराउन सहज हुनेछ। देउवा लामो समय पार्टीको नेतृत्वमा रहेकाले उनी समन्वयकारी भूमिकामा रहन सक्ने उसको तर्क छ। उता सभापति गगन कुमार थापा नेतृत्वको संस्थापन पक्ष भने पार्टीको वर्तमान संरचना र प्रक्रियालाई निरन्तरता दिँदै राजनीतिक सहमतिबाट विवाद समाधान गर्ने पक्षमा छ। थापाले असन्तुष्ट पक्षसँग संवादका लागि आफू तयार रहेको बताउँदै आए पनि पूर्व सभापति देउवा र वर्तमान नेतृत्वबीच अपेक्षाअनुसार संवाद हुन सकेको छैन। सभापति थापाले संवादका लागि समय मागे पनि उपलब्ध नभएको बताइरहेका छन्। पूर्व सभापति देउवा भने अदालतमा विचाराधीन मुद्दाको अन्तिम फैसला आएपछि मात्रै छलफल गर्ने मनस्थितिमा देखिन्छन्। यही कारण कांग्रेसभित्रको विवाद तत्कालै समाधान हुने भन्दा पनि महाधिवेशनको मिति नजिकिँदै जाँदा थप तन्किन सक्ने जोखिम देखिएको छ।